के गर्छौ भन?
ढुक्क यो हर्केको फोटो।
पुरा है आमा पैसा कमाउँदै बसिरहेछ यिनीहरू। हर्क साम्पाङ आइराख्नु भएको छ है मङ्गलबारे चोकैमा। अहिले चाहिँ
भोटकेमा माटोमा माटोमा
पैसा चाहियो अरे, कति चाहियो अरे भाइ?
500 600 700।
आमा 500 600 700 चारजना चाहिँ पैसा बोकेर। ठुलोलाई आदर गर्नुपर्छ भन्ने संस्कार पनि दिन सक्दैन कि के हो, अचम्म लाग्छ यार। शुभ बिहानी सम्पूर्णमा, अनि आजको नयाँ भ्लगमा पनि स्वागत छ है त। अनि हिजो भ्यालेन्टाइन डे तपाईँहरूको कस्तो भयो त? हाम्रो त ठिकै भयो है, कफी खानु गयौँ। तर कि उम्रिँदै 3 पात भएको 14-15 वर्षको बच्चा बच्चीहरूलाई देखेर म त ढक भएँ यार। के साह्रो के आम्मामा, पब्लिकले हो हक पनि गरेको छ, किस पनि गरेको छ, आम्मामा डल्लै खाला जतिकै गरेर यार। हिजो बर्गर हाउसमा बर्गर खानु गएको बुढाबुढी है, लगभग 13-14 वर्षको बच्चाहरू होला हो। त्यहीँ हो पब्लिकमा यतापट्टि बसिरहेको छ, त्यहीँ हक गर्छ, त्यहीँ माथि चढिदिन्छ यार। आम्मामा खिच्चा लागेर। अनि 13-14 वर्षको फुच्चा फुच्ची छ है, लाज भन्ने चाहिँ कहाँ गयो क्या। अनि प्रेम दिवसको दिनमा काण्डहरू कस्तो कस्तो हेर्नुभयो त, यसो कमेन्ट गर्नुहोस् है। हामी चाहिँ कामतिर लाग्यौँ ल। अब सुरुमै हामी नेट जोड्नु जान्छौँ, नेट जोडेर फेरि भेट्छु है त तपाईँहरूलाई। हिजो चाहिँ भ्यालेन्टाइन्स डे पर्यो, आज चाहिँ फेरि शिवरात्रि परेछ क्या। फुच्चा फुच्चीहरूले बाटो छेकेर है, डोरी तानेर पैसा मागेर हत्तु बनाउँदैछ। अब दिनभरि काम गर्नु कुद्नु पर्नेछ, कति ठाउँ रोक्ने हो थाहा छैन क्या। काम गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ जे होस्। अब हिजो भ्यालेन्टाइन डे मजाले मनाए, भर्खरको बच्चा बच्चीहरूले पनि मजाले मनाए। अब आज शिवरात्रि, गाँजा भाङ धतुरो खाएर कति एक्सिडेन्ट हुने हो, कति मर्ने हो थाहा छैन। तर हामी चाहिँ काम गर्न थाल्यौँ है त। भाइहरू खतरा रहेछ क्या, यी डोरी टाँगेर बसिदिरहेछ है भाइहरू। यहाँनिर पैसा चाहियो अरे, कति चाहियो अरे भाइ?
500 600 700।
आमा 500 600 700 चारजना चाहिँ पैसा बोकेर। यो लाइनमा त नि साथीहरू लगभग माथिदेखि यहाँ आइपुग्दा लगभग 4-5 ठाउँ भइसक्यो है भाइहरूले यसरी डोरी टाँगेको।
यहाँ चाहिँ सबैभन्दा खतरा मान्छेहरू
यहाँ चाहिँ अनि खतरा अरे, 500 1000 चाहियो अरे।
अनि यहाँ चाहिँ अनि राम्रै हो टेम्पोलाई पनि रोक्छ होइन होला।
टेम्पू पनि आउँदैछ है। ल ल ल, को कसलाई चाहियो ल छिटो। ए कति हो कति, ऊ त्यहीँ पनि छ है। यहाँ एक ठाउँ भयो, ऊ माथि बच्चाहरू छ है, लगभग त्यहीँ 5 ठाउँ जति भेटाइसकेँ। यहाँनिर एक ठाउँ, यता तलतिर पनि छ। यहाँनिर हेर्नु न दुईवटा डोरी टाँगिरहेछ, यतापट्टि एक टिम, यतापट्टि एक टिम। भाइ पनि तानिदिरहेछ यहाँ। ल आयो आयो गाडी आयो, लु रोकिदेऊ। ऊ त्यहाँ तलतिर पनि रहेछ। आम्बो आम्मामामा।
1000 रुपियाँ दिनु भएको।
ए यहाँनिर 5जना बसिरहेछ है भाइहरू, ऊ तल पनि रहेछ फेरि।
उता होइन, उता
जाम कि नजाम, जान दिनु नदिनु ल छिटो।
दिउँ नदिउँ नदिउँ नदिउँ।
भरे युट्युब च्यानलमा हेर्नु ल है।
ए ल ल, च्यानलको नाम के हो?
सुरेश के गुरुङ, सुरेश स्पेस के गुरुङ। कसो अरे?
सुरुमा पैसा दिउँ भने जान्दिउँ।
सुरुमा पैसा दिउँ भने मात्रै जान्दिउँ, मसँग पैसै छैन खुजुरा।
ए हामीसँग छ त
कतिको चाहियो, कतिको छ ल भन्यो ल।
500 को।
500को दिन्छु, 5 रुपियाँ मात्रै दिन्छु तिमीहरूलाई, हुन्छ? 495 घुर्ता चाहियो ल।
495।
कस्तो राम्रो राम्रो भनेको।
तपाईँलाई ढिलो हुन्छ होला नि त, गर्दा गर्दा हामीलाई कति टाइम लाग्छ।
यहीँ छ है। अब तलतिर जाँदा कतिजना भेट्ने हो थाहा छैन क्या। पैसा छैन भनेको पत्याउँदै पत्याउँदैन यार भाइहरूले। 10 रुपियाँ दिनु लागेछ अब। छिटो लु, 90 रुपियाँ रिटर्न, 90 रिटर्न, छिटो छिटो ल छिटो। खोइ 90 रुपियाँको न, ए 90 रुपिस ल ल। ए शिवरात्रि मनाउनुलाई पुरा पैसा माग्दैछ है। भरे के खाने त नि? आमामा पैसा त थुप्रो बनाएको रहेछ त अनि।
छ तपाईँसँग डायमन्ड प्ले बटन क्याहरू?
आमामा बुनुले त नि पैसा त टन्न बनाएको रहेछ त नि। बुनु भरे के खाने अनि यो पैसाको?
मासु भात।
मासु भात खाने?
आम्मामा हेर्नु त, बिहानदेखि होला यिनीहरूले लगभग 400-500 बनाइसकेछ। 400-500 छ। आम्मा हेर्नु त है।
हुँदैन त ग्रुप त मङ्गलबारदेखि।
अनि यसरी बसेर भए त तिमीहरू 10 जना भइसक्यो यहाँनिर, 10वटा लाइन छ। पैसा त के साथीहरू, 400-500 भेला गरिसकेको छ कि बच्चा बच्चीहरूले। यसरी चोकै पछि बसिदिरहेछ। आजको लागि दोस्रो काम गर्ने स्थल है यो चाहिँ। तर कि बाटोमा बच्चा बच्चीहरूले डोरी टाँगेर पैसा मागेर मागेर हत्तु लगायो यार शिवरात्रिहरूका। हामी काम गर्नेको दुःखको दिनहरू यस्तै छ साथीहरू, हेर्नु त। सिँढी बोक, पोल पोल कुद, नेट जोड्दै, घर घर कुद। तै पनि यार यत्रो मेहनत गरेर भिडियो बनाएर लिएर आउँछु, लाइक सेयरै हुँदैन। तपाईँहरूले यसो हेरिदिनु पऱ्यो क्या, कमेन्ट गरिदिनु पऱ्यो, सपोर्ट देखाउनु न यार प्लिज। आज चाहिँ हामीले सरासर दुईवटा जडान गरिसक्यौँ है, दुईवटा नेट जोडिसक्यो घरमा। अब फेरि अर्कोतिर लाग्छौँ। हाम्रो लागि घन्टी बजिसक्यो है। घन्टी मतलब रासोपा होइन नि, फेरि कामको घन्टी। यहाँ पनि डोरी टाँगेर बसिदिरहेछ नि दुईजना, हेर्नु न लुकेको लाजले भिडियोमा आउँछ भनेर होइन, लजाएको हो दुईजना लजाएको हेर्नु त। आमामा अनि यहीँ पनि छ, त्यहीँ पनि छ, अनि त्यहीँ पनि छ, अनि कहाँ सक्नु त अनि? ए एउटा ग्रुपमा बस्नुपर्छ तिमीहरू, साथी साथी भएर बस्नु पर्दैन। आमामा हेर्नु त, यहाँ एउटा लाइन भयो है, डोरी यहीँ छ। अब यहाँ पनि छ, 10 मिटर माथि, 20 मिटर माथि, 30 मिटर माथि लगातार छ क्या। आम्मामा के गरेको यो? पैसा छैन मसँग, पैसा छैन हौ, जानु देऊ न, नदिने। कति रुपियाँ चाहियो अरे?
10 रुपियाँ।
10 रुपियाँले के खान्छौ अनि?
10 रुपियाँले हामी चक्लेट खान्छौँ।
चक्लेट अनि कति थुपारिसक्यो त्यहाँ ब्यागमा? ब्यागमा देखाउ त कति पैसा भइसक्यो।
यो त होइन, 27।
अनि
पहिला म अर्कोमा खेल्थेँ अनि यो ब्यागमा हेर्नु न, हेर्नु न कति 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 पैसा छ र, हेर्नु हेर्नु कति पैसा छ र।
अहिले चाहिँ आम्मामा पैसै पैसा छ त नि। अनि यसरी बसेर हुन्छ त? यहाँ तलतिर दुईजना, यहाँ माथि। आजकलको बच्चाहरू सानो बाटो छ, पैसा चाहिँ त्यहाँ झोलामा लुकाएछ है, अनि यहाँ देखाउने झोला र राख्ने झोला फरक छ क्या। आम्मा
ए अङ्कल, भ्लगर हो अङ्कल।
अँ भ्लगर हो,
Hello guys, let's go subscribe.
Let's go subscribe.
ल जानु।
हैरान बनायो बच्चाहरूले हेर्नु त। यहाँ तलतिर छ, यहीँ छ फेरि। पैसा कमाउने अरे कति छ त्यहाँ देखाउ त पैसा कति?
600 खै कति छ, 600 कति छ हौ।
आमा खतरा कमाइसकेछ, खतरा कमाइसक्यो। कतिजनाको भाग भन त ल यो? 4जनाको। आमा 150 150 भइसकेछ। 150 150 के खाने?
राख्ने,
राख्ने? खाने पो त, यो त खाने पैसा पो त।
अब राखेर जम्मा गर्ने।
आमा ल ठिक छ। भोट केमा माटोमा हर्क साम्पाङ आइराख्नु भएको छ है मङ्गलबारे चोक्कैमा। अहिले चाहिँ अब हर्क साम्पाङ सरले स्टिकर दिइहाल्नु भयो, स्टिकरलाई यसरी टालिदिने हो ठ्याक्कै। जय माटो। अरू नेताहरू कस्तो छन् थाहा छैन है, तर हर्क साम्पाङलाई नि जहाँ भेट्यो त्यहीँ बोलायो भने त्यहीँ बोल्नुहुन्छ क्या, हात मिलाउनुहुन्छ, स्टिकर दिनुहुन्छ। यो हो नि त नेता, यो हो नि त एउटा ट्रु लिडर भनेको। त्यसैले त जय देश जय माटो क्या। नेट बिग्रेको बनाउन आएको है साथीहरू, बबाल मेहनत गर्नुपर्ने भएको छ हामीले है। यो पाइपभित्र हाल्नुपर्ने छ क्या। अब यहाँनिर चाहिँ बाँदरले तार टोकेर टोकेर चुटाइदिएछ है, पुरा भुइँभरि छ तार। त्यही भएर जुगाडको साथमा पाइप हाल्ने हो क्या। अब पाइप हाल्ने मजाले, त्यसपछि मेसिन हानिदिने, भइहाल्छ काम। पाइपको जुगाड हेर्नुहोस् है, बाँदरले तन्काउँछ भनेर ऊ पर पनि बाँधिया छ, यहाँ पनि बाँधिया छ। अब बिचमा झुन्डे पनि यसरी केही हुँदैन। जुगाडको काम लगभग लगभग सकाउनु लाग्यो है, सकिन लाग्यो भनौँ न। मेसिन पनि आइसक्यो, मेसिन हान्ने हो ठ्याक्कै, त्यसपछि चलिहाल्छ। त्यसपछि खाना खान जाने साथीहरू यार भोक लागिसक्यो। 10 बजी ड्युटी जोइन गरेको तर भात खाएको छैन क्या मैले। यति माथि बसेर मेसिन हानेको है, खुट्टा दुखिसक्यो। नेट आइसकेको थियो, फेरि गयो भन्दैछ दाइले। कता गयो? बाँदरले लग्दैछ फेरि। फेरि बिग्रेर फेरि मेसिन हान्नु पऱ्यो क्या साथीहरू। मेसिन हान्यो, बनियो। तारको गुच्छालाई यहाँ माथि बाँधियो पनि है, सर्लक्क यहाँदेखि चाहिँ तल गएको छ। अनि यता हुँदै यो जति पनि जालीहरू देख्दै हुनुहुन्छ नि, यो जति जाली, त्यो सबै जालीहरू चाहिँ नि बाँदरको लागि जुगाड हो क्या।
बाँदरभित्र पस्दिन्छ है, विध्वंस मचाइदिन्छ। यहीँ तपाईँहरूले देखिहाल्नुभयो, तार टोकेर ध्वंस बनाइदिएको थियो। मेसिन हान्नु पऱ्यो यहीँ, मेसिन यहाँ छ है। मेसिन हानेपछि मात्र सल्भ भयो यहाँको। अब चाहिँ साथीहरू ढिलो नगरिकन चल्दिएको ल खाना खानु। हातको अवस्था यस्तो भयो है, फोरै फोहोर, दुइटै हातमा काम गर्नु गाह्रो छ नि हौ। तिमीहरूले भोटै हाल्नु पाउँदैन, के को भोट?
अङ्कल हामी शिवरात्रीमा रोकिरहेको छु, पैसा दिनु, 5-10 रुपियाँ, 5-10 रुपियाँ दिनु। भोट केमा? माटोमा, माटोमा भोट।
तपाईँले पैसा दिनु भएन भने चाबी लग्छु।
ओ चाबी
अहिले चाबी चाहिँ नजिक है, फेरि कुटै खालौ नि।
5-10 रुपियाँ दिनु न ओए गाडी आउँछ, यो सिधा गरेर राख न, गाडीहरू आउँछ क्या अहिले? सिधा गरेर राख न, गाडीहरू आउँछ क्या? हामी भोट केमा?
आमामा, यहाँनिर शिवरात्रि मनाउनुको लागि अरे।
माटोमा। अङ्कल 5-10 रुपियाँ दिनु, 5-10 रुपियाँ दिनु न हौ।
म भात खानु आएको यार, भोक लागिसक्यो।
अनि जानु क्या 5-10 रुपियाँ दिएर।
छैन नि त नि,
अङ्कल भनेर बोलाउँदैछौ।
जमाना कहाँदेखि कहाँ पुगिसक्यो, एडभान्स भइसक्यो है। क्युआर अरे, अब यहाँनिर क्युआर हालिदिने अरे बहिनीले, क्युआरमा हालिदिने अरे क्या यहाँनिर। ल छिटो क्युआर लिएर आऊ ल, 5 रुपियाँको लागि क्युआर,
ए छिटो लिएर आउनु न दिदी, भाग्न आँटिसक्नुभयो।
5 रुपियाँ क्युआर ल छिटो। खोइ कता जानुभयो, खोइ कता गइन् बहिनी?
ए लिएर आउनु न।
5 रुपियाँ क्युआरमा हालिदिनु।
अँ हालिदिनु। खै छैन कि वा?
ला ला छैन।
जान्छु कि वा?
ए 5 रुपियाँ क्युआर हालिदिनु अरे, अब 5 रुपियाँ क्युआर हालिदिनु।
5 रुपियाँ हालिदिनु, 20 रुपियाँ, 20 रुपियाँ हालिदिनु।
अह हुँदैन, 20 रुपियाँ हालिदिनु अरे।
छैन दिनुभएको, दिनुभयो।
आमा पुरै
उता फर्का न, उता चाहिँ
नानीले यहाँ हेर्नु न क्युआर लिएर आइदिइरहेछ कि।
आँटेकोलाई चाहिँ के रोक्छ, नदिन आँटेकोलाई चाहिँ छोडिदिन्छ हौ।
आमामा एडभान्स फिचरवाला हो क्या यिनीहरू चाहिँ दुईजना।
ए दिनु न क्या,
दिनु।
म लगिदिन्छु है अहिले, छिटो गर्नु।
मोबाइल लगेर के गर्छौ भन, के गर्छौ भन?
छिने ढुक्क यो हर्केको फोटो, छिने ढुक्क यो हर्केको फोटो।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
चिन्छौ को हो?
बाँदर हो, कुकुर बाँदर होइन, हर्क साम्बाङज्यू।
को हो चिन्छौ? कुकुर हो।
उसले चाहिँ बाँदर भनेको। कुकुर भनेको मैले
मैले हर्क साम्बाङज्यू भनेको।
हर्के अरे। आम्मा
हर्क साम्बाङज्यू।
कति वर्ष पुग्यो भन त?
म 14।
14 वर्ष। अनि ठुलो मान्छेलाई यसरी बोलाउनु पर्छ भन्ने त लाग्छ हो र?
हर्क साम्बाङज्यू भने त मैले।
अहिले त मलाई त लागेन तिमीले यसरी हर्के भन्दै थियौ।
धरानको मेयर, धरानको मेयर।
नौकौ धरानको मेयर होइन, ऊ पूर्व मेयर हो।
भिडियो बनाउँदै हुन्छ कि हुँदैन?
भिडियो बनाउँदैछु देख्यौ, 2 मिनट 4 सेकेन्ड भयो,
त्यो छिटो न, छिटो न, छिटो
बुझ्यौ? भिडियो बनाउँदैछु, भरे युट्युबमा आउँछ ल।
छिटो हालिदिनु न क्या पैसा। ए छिटो हालिदिनु न क्या।
अहिलेको समयमा आफ्नो बाबुआमाले छोराछोरीलाई नि कुन खाले संस्कार दिन्छ के? ठुलोलाई आदर गर्नुपर्छ भन्ने संस्कार पनि दिन सक्दैन कि के हो? अचम्म लाग्छ यार, यत्रो यत्रो 12, 13, 14 वर्षको नानीहरूको मुखमा त्यस्तो डिसरेस्पेक्टफुल शब्दहरू सुन्दाखेरि अचम्म लागेर आउँछ यार साथीहरू। के भएको अहिलेको जमाना, कुन खाले जमाना हो के? डिजिटल युग हो भन्छ, तर यति साह्रो पनि डिजिटल हुनु हुँदैन क्या। आफूभन्दा बाउको उमेरको मान्छेलाई हर्के भनिदिइराख्यो के बच्चाहरूले, कुन खाले संस्कार हो कि? आमामामामा, म त छक्क परिदिरहेँ यार। अब आज शिवरात्रिको दिन पक्का पनि ती बच्चाहरूले त भाङ धतुरो त खा होइन होला, होइन? के खाएको थियो यत्रो उमेरमा यार? त्यस्तो डिसरेस्पेक्टफुल शब्दहरू, त्यस्तो अनादर गरेर बोलिदिन्छ यार मान्छेहरू। मान्छे नि के भन्नु, बच्चाहरू के। अब के साथीहरू, यहाँनिर एउटा पार्टी कार्यालय अनि यहाँनिर एउटा पार्टी कार्यालय छ क्या। यस्तो पार्टी कार्यालय देख्दा चाहिँ यत्रो वर्ष नेपाली जनताले जिताए, यिनीहरूलाई जिताएको हो नि त। यतापट्टि माओवादी छ, यतापट्टि काङ्ग्रेस छ, यिनीहरूलाई जिताएको हो नि नेपालीहरूले। यत्रो वर्षमा चाहिँ के ख्यास्यो, के चिप्लायो भन्नु मन लाग्छ क्या व्यक्तिगतमा भेटेर। मौकै पाउँदैन। पैसा चाहिँ कहाँ राख्ने भन त लु,
यहाँ
पैसा चाहिँ कहाँ राख्ने?
यहाँ
अनि त्यहाँ राखेर मात्रै हो त, अनि कमाएर त्यत्रो धेरै चाहिँ कहाँ राख्ने?
खै यहाँ आउँछ, यहाँ मेरो मोबाइल धेरै बोक्यो होला, खै कति भएछ आज हेर न।
कहाँ राख्ने बुनु?
म के लगिदिन्छु त, पख न, पख न, देखाउँ म देख्न सक्नुहुन्छ।
भरे म तिमीहरूलाई पोस्ट पनि गरिदिन्छु, म फर्किँदा ल्याइ पनि दिन्छु। ल ल, अहिले चाहिँ मलाई दिनु नि त, छोडिदिनु ल। ल ल बुनु आऊ यहाँ।
पुरा है आम्मा पैसा कमाउँदै बसिरहेछ यिनीहरू। अनि अर्को दाइलाई चाहिँ छोडिदिने, मलाई चाहिँ पैसा लिने? हँ जानु कति क्युट है, क्युट हो। बाङ्गे झोलामा बोकिदिएको पैसा, भिर्ने झोला क्या, एक साइड झोला। हजुर के अरे दादाको? दादाले पैसा धेरै कमाएको छ नि। ल हो र, ल ठिक छ। काम गर्दै गर्दै चोक चोक गल्ली गल्ली हिँडेकै साथीहरू, बच्चाहरूले शिवरात्रि मनाएर डोरी टाँगेर पैसा मागेर मागेर हत्तु लगाइसक्यो क्या। अब प्रत्येक टर्निङै पछि हुन्छ है बच्चाहरू, पैसा दिन्न पैसा दिन्न भन्छ यार, के गर्नु। शिवरात्रिको दिन बच्चाहरूको पैसा कमाउने मेलो हेर्नु त, ऊ त्यहाँ पनि छेकिदिँदैछ, यहीँ छ, ऊ यहीँ तल्लोपट्टि छ हेर्नु त, त्यहीँ त्यहीँ त्यहीँ। अनि एउटा चोकमै यसरी तिन तिनजनाले मागिदिएपछि होइन गाह्रो बनाइहाल्छ नि त नि। आज बच्चाहरूलाई पुरा रमाइलो भइरहेछ है शिवरात्रि लागेर पैसा मागेर, भरे त्यो उठाएको पैसाले चाहिँ के खाने होला। आजको लागि हाम्रो अन्तिम काम है यो चाहिँ। यहाँनिर टिभी जोड्नु आएको एकदमै लामो तार कुदाउनु पर्ने भएको छ, त्यही भएर म्याक्सिमम् नलागेको पनि 1 घन्टा टाइम लाग्छ क्या। चस्मा लगाएर हिँडिरहेको छु है, बाइकमा हिँड्दा क्या पुरा भुसुनाले आँखा दुख्ने गरी बनाएर अहिले चाहिँ चस्मा लगाइदिरहेको छु। कत्रो महँगो भयो क्या यो सुन्तला हेर्नु त, सिजनको अन्तिम सुन्तला भएर होला। पाक्नु चाहिँ मजाले पाकेको छ है। यो चाहिँ 250, 230, यताको चाहिँ 200 अरे क्या। आमामा हेर्नु त।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, 2082 सालको फागुन 3 गतेको सुन्तला अन्तिमको हजुर लिएर जानुहोस्। ठुलो सुन्तला मार्केटमा 280, 250 छ, यहाँ 230 रुपियाँमा दिएको छ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, सानो सुन्तला 200 रुपियाँ किलो छ। हेर्नुहोस्, नमिठो भए नि मिठो मानेर खानुहोस्। आउनुहोस्, देश विदेशमा रहनुभएका, हाम्रो नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, तपाईँहरूकै लागि लिएर आएको भोजपुरको सुन्तला 2082 सालको अन्तिम सुन्तला अति नै गुलियो छ, लिएर जानुहोस्, मिठो सुन्तला है।
कतिको सुन्तला अरे?
आउनुहोस् आउनुहोस्।
ल त साथीहरू, काम पनि सकियो, सुन्तला पनि किन्यो है त। अब चाहिँ ढिलो नगरी लाग्यो अफिसतिर, भोलि भेटौँ है त।